नेपाली झन्डै 1.5 करोड बराबरको लगानीमा यस्ता सुपर डिलक्स गाडी सुपा देउराली टुर एन्ड ट्राभल्सले भारतदेखि नेपाल र नेपालदेखि भारतको लागि सञ्चालनमा ल्याएको छ। दर्शकवृन्द, पश्चिम नेपाल बस व्यवसाय समिति र भेरी यातायात प्रालि साथै सुपा देउराली टुर एन्ड ट्राभल्सको समन्वयमा यसरी भारतदेखि नेपाल र नेपालदेखि भारत सवारीहरू खचाखच भरिएर आरामदायक गाडीहरू, BS6 गाडी हो। हामी देख्न सक्छौँ, यसभित्र अत्याधुनिक सेवा सुविधा छ। यो सेवा सुविधा सहितको गाडी हो। गाडीको बडी स्ट्रक्चर तपाईँ देख्न सक्नुहुन्छ। यो साइनिङ, यो गाडीको चाहिने तपाईँलाई म सबै देखाउन चाहन्छु। यस्तो खालको सुपर डिलक्स गाडी सुपा देउराली टुर एन्ड ट्राभल्स, जसका सञ्चालक कृष्ण शर्माले आफूले लिनुभएको छ। यो सुपा देउराली टुर एन्ड ट्राभल्सको आफ्नै गाडी छ। सन्दीप कुँवरजीले यति बेला गाडी ड्राइभ गरिरहनु भएको छ र हामीहरू यात्राको क्रममा छौँ। दर्शकवृन्द, भारतको राजधानी सरोजनी नगर, दिल्लीस्थित सरोजनी नगर र लाजपत नगरबाट दैनिक जसो नेपालको लागि छुट्ने यी गाडीहरू मध्ये तपाईँ देख्न सक्नुहुन्छ यस्ता खालका गाडी। यो गाडीभित्र तपाईँ एकचोटि बसिसकेपछि यसको छुट्टै खालको आनन्द लिन सकिन्छ। यो भिजिट नेपाल, नेपाल टु दिल्ली, त्यसै गरी ब्ल्याक टाइगर लगायतका विभिन्न गाडीहरू छन् र अहिले यो सुपा देउराली टुर एन्ड ट्राभल्सले आफ्नै गाडी यस्ता खालका गाडीहरू सञ्चालनमा ल्याएको छ। यो सुपर डिलक्स हो। यो गाडीको रूप हेर्दा असाध्यै राम्रो देख्न सकिन्छ र सन्दीपजीले गाडी ड्राइभिङ गर्दै हुनुहुन्छ। हामी यसै गाडीको यात्रामा छौँ। यात्राको क्रममा हामीहरू भारतदेखि नेपालतर्फको यात्रामा हामीहरू प्रस्थान गरिरहेका छौँ। यो गाडीको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै पारिवारिक वातावरणमा आफ्नै दाजुभाइ दिदीबहिनीहरू भारतबाट चढिसकेपछि डाइरेक्ट नेपाल आउन सजिलो हुन्छ, सहज हुने गर्छ। यसरी गाडीमा चढेर आफ्नै भाषा होइन, आफ्नै कुराकानी, सबै कुराहरू आफ्नो हुने यस्तो खालको चाहिँ सेवा सुविधा छ। र यो शिव टुरिस्ट ढाबा भन्ने ठाउँ चाहिँ नि अधिकांश भारतबाट नेपाल आउने र नेपालबाट भारत जाने गाडीहरूले यहाँनिर खाना खाँदा रहेछन्। असाध्यै राम्रो र स्वस्थकर खानाहरू खाइसकेपछि यहाँबाट अब यी गाडी नेपालतर्फ प्रस्थान गर्दैछन्। हामी त्यहाँबाट अब प्रस्थान गर्दैछौँ। शिव ढाबाबाट नेपालको लागि यात्राको तयारीमा रहिरहँदा यस्ता खालका गाडीहरू, यी लग्जरियस गाडीहरू करिबन 1.5 करोडको बराबर नेपाली लगानीमा यी गाडीहरू अहिले सञ्चालनमा आएका छन्। यात्रा गर्दा यस्तै गाडीहरूमा तपाईँहरू चढ्नुहोला, यात्रा गर्नुहोला भन्न चाहन्छु। र सुपा देउराली टुर एन्ड ट्राभल्सका सञ्चालकको रूपमा रहेका कृष्ण शर्माज्यूले यस्तो गाडी अहिले सञ्चालनमा ल्याउनु भएको छ।